राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संसद अधिवेशनमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पदबाट निलम्बनको विरोध गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले प्रतिनिधि सभा नियमावलीको विपरीत राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा हालेर सांसद पद निलम्बन गरेको ठहर गर्दै संसदमा विरोध जनाउने निर्णय गरेको हो। सभापतिमाथि साधिएको राजनीतिक प्रतिशोध, सहकारी र अर्थतन्त्र, असन्तुलित परराष्ट्र नीति र सत्ता समीकरणको सात बुँदाको समेत विरोध गर्ने निर्णय रास्वपाले गरेको हो।
समसामयिक विषयमा पार्टी सभापतिमाथि गरेको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीति विषय र सरकारले गरेका सात बुँदे, त्यो सात बुँदा बनाएर जुन सरकारले एउटा लोकतन्त्रमा संसारमा काहीँ नभएको जुन अभ्यासमा एउटा सरकार गठन गरेको थियो, त्यो सात बुँदाको पनि विरोध गर्ने निर्णय गरेको छ।
बैठकले संसदको हिउँदे अधिवेशनमा जाँदा सरकारले सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको भन्दै अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले ल्याएको नयाँ धितोपत्र बोर्डको अवधारणाको सैद्धान्तिक विमति नभएको तर नेप्सेलाई नै पुनर्संरचना गर्नेमा व्यक्ति विशेष र स्वार्थ समूहका लागि नयाँ स्टक एक्सचेन्ज ल्याउने निर्णयको विरोध गर्ने पनि रास्वपाले जनाएको छ। ताप्लेजुङको पाथीभरामा जुन केबल कार राख्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासी बीचको झगडाको भत्सना गर्दै राज्यबाट भएको ज्यादतीमा पनि पार्टीले आपत्ति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठको संयोजकत्वमा बैठक बसेको थियो। पार्टीका सभापति तथा संसदीय दलका नेता रवि लामिछानेलाई सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेसँगै सांसद पदबाट निलम्बन भएका छन्।